आज सुधार समिति पूलडाड़ा देवकोटा ग्राम सार्वजनिक भवन दार्जीलिङको आयोजनामा प्रथम साथै दोस्रो डोजको भ्याक्सिन शिविर सम्पन्न गरियो। समाजका अध्यक्ष अम्बर थामी साथै सचिव श्याम लालले विशेष गरी आजको स्थितिलाई मध्यनजर राख्दै गाउँ समाजका सदस्यहरूलाई स्वास्थ्य सुरक्षाको निम्ति स्वास्थ्य कर्मीहरूको विशेष सहयोगमा उक्त भ्याक्सिन शिविर सम्पन्न गरिएको बताए। आशाकर्मी युमा गुरुङले पनि गाउँघरका सदस्यहरूको सुविधा र स्वस्थ जीवनलाई ध्यान दिँदै उक्त शिविर गरिएको बताए।
विशेष गरी आज हामीले सुधार समिति देवकोटा ग्राम पूलडाड़ा देवकोटा ग्राम तत्त्वावधानमा आज हामीले एउटा शिविर राख्न हामी गइरहेछौँ र यहाँनिर अब शिविरको निम्ति हामीले पूलडाड़ा देवकोटा ग्राम पञ्चायत लगाएर मूलडाँडा पूलडाड़ा देवकोटा ग्राम मात्र नभएर वार्ड नम्बर 31बाट पनि धेरै धेरै बुढाबुढी बिरामीहरू यहाँ आउनुभएको छ र उहाँहरूलाई हामी जति सक्दो पूर्ण रूपले यो भ्याक्सिन चाहिँ पुरा हुन्छ भन्ने हामी आशा गर्दै र यहाँनिर आज धेरै नै हाम्रा भोलिन्टियर्स भाइहरू खटिरहेछ बिहानदेखि र यसलाई चाहिँ पूर्ण रूपले सक्षम हुन्छ भन्ने हामी एउटा विश्वास राख्दै आजको यो कोरोना भ्याक्सिनको हामीले सुरुवात गरिरहेछौँ।
यहाँनिर चाहिँ तपाईँहरूको फर्स्ट र सेकेन्ड डोज दुइटा लाउँदैछ?
हामीले चाहिँ आज के भने यो फर्स्ट डोज पनि हामीले राखिरहेको छौँ र सेकेन्ड डोज पनि हामीले यहाँ राखिएको छौँ।
हजुर
फर्स्ट डोज मात्र नभएर सेकेन्ड डोजलाई पनि हामीले पूर्ण रूपले नै तयारी गरिरहेको छौँ।
हजुर। अन्त यो हेल्थ डिपार्टमेन्टबाट चाहिँ को को आउनु भएको छ?
हेल्थ डिपार्टमेन्टबाट अहिले तपाईँको जस्तै मतलब भन्नुपर्दाखेरि आशाकर्मीहरूको तर्फबाट उहाँले भएको ठुलो सहयोग पुर्याएर आज हामीले यहाँनिर भ्याक्सिनको एउटा कार्यक्रम गर्न सफल भएको छौँ।
हजुर। यो हेल्थ डिपार्टमेन्टबाट चाहिँ आशाकर्मीहरू बाहेक चाहिँ अरू कुन कुन डिपार्टमेन्टबाट आउनु भएको छ?
तपाईँको यहाँनिर हेल्थ डिपार्टमेन्टको प्रायः जस्तो नै यहाँनिर उपस्थित हुनुभएको छ।
हजुर। अनि तपाईँहरू यो देवकोटा ग्रामको तर्फबाट चाहिँ तपाईँहरू को को हुनुहुन्छ?
हामी देवकोटा ग्रामबाट हामी सबैजना नै सदस्यहरू जति पनि हुन्छ यहाँनिर सहायता गर्ने, यसलाई पूर्ण रूपले सहयोग गर्ने नै प्राय प्राय नै हाम्रो सदस्यहरू उपस्थित हुनुहुन्छ।
हजुर। तपाईँको शुभ नाम चाहिँ?
मेरो शुभ नाम अम्बर थामी हो।
अनि तपाईँ डेजिग्नेसन चाहिँ के हुनु?
म चाहिँ यहाँनिर चाहिँ पूलडाड़ा सुधार समिति पूलडाड़ा देवकोटा ग्रामको प्रेसिडेन्ट।
यो चाहिँ यता देवकोटा ग्राम मात्रै भेट्छ कि उता भोटे बस्ती साइड पनि भेट्छ?
यो चाहिँ देवकोटा ग्राम मात्रै नलगाएर
हजुर
मूलडाँडा अनि साथसाथै त्यहाँ हाम्रो वार्ड नम्बर 31बाट पनि धेरै धेरै आउनुभएको छ।
हजुर
उहाँहरूलाई पनि हामीले समेटेर यो सक्सेस गर्ने तर्फ लागिरहेको छौँ हामी।
हजुर। यहाँ जति पनि आजको है हेल्थ कर्मीहरू आउनुभएको छ, स्वास्थ्य कर्मीहरू, र उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँहरूको समाजको तर्फबाट?
र यहाँ जति पनि आउनु उपस्थित हुनुभएको छ र उहाँलाई हामी आन्तरिक हृदयबाट धेरै धेरै धन्यवाद टक्राउन चाहन्छौँ हामी।
आजको यो जुन चाहिँ भ्याक्सिन शिविर भइरहेको छ है, यसबारे चाहिँ अब तपाईँले अलिकति स्वास्थ्य कर्मीहरू को को आउनुभएको छ है, कुन कुन डिपार्टमेन्टबाट आउनुभएको छ त्यो अलिकति भनिदिनुहोस्।
हजुर हजुर। नमस्ते, म युमा गुरुङ। म चाहिँ देवकोटा ग्राम सुधार समितिकोबाट चाहिँ आशा हो।
हजुर
अन्त अब चाहिँ यो चाहिँ उसमा पर्छ, दार्जिलिङ 2 हो, पान्दाम सब सेन्टर पर्छ।
हजुर हजुर
त्यहाँदेखिको चाहिँ अब गाउँघरमा चाहिँ हाम्रो समाजको अब प्रेसिडेन्ट सेक्रेटरीहरू सबले रिक्वेस्ट गर्नुभयो गाउँको मान्छेहरूले चाहिँ अब गाउँमा चाहिँ एकदमै गरिदिनु भनेर, किन गाउँमा बुढापाकाहरू पुरा हुनुभयो, उनीहरू टाढो जानु सकेन।
हजुर हजुर हजुर
त्यही रिक्वेस्टले गर्दा चाहिँ हामीले समाजको दादाहरूलाई अब हाम्रो प्रेसिडेन्ट सेक्रेटरीलाई भन्यो हामीले। त्यही कारण चाहिँ उनीहरूले चाहिँ मिलाएर चाहिँ एउटा रिक्वेस्ट गरेर चाहिँ हामीले पान्दाम सब सेन्टरको एएनएमहरू सिएचहरूलाई चाहिँ यता चाहिँ ल्याउनु कन्भिन्स गरेर चाहिँ आजको यो चाहिँ यहाँनिर थियो।
हजुर हजुर हजुर। आज जुन चाहिँ यो यता फर्स्ट डोजहरू लाउँदैछ है, त्यसको लागि फेरि सेकेन्ड गर्नुहुन्छ शिविर?
हजुर हजुर, सेकेन्ड डोज गरिदिन्छ अब त 28 दिन यता 42 दिनमा भन्दैछ हो, त्यसमा मिलाएर गरिदिनुहुन्छ।
हजुर। अन्त
किनभने अहिले सेकेन्ड डोज लगाइदिँदैछ, जो सेकेन्ड डोज चाहिँ हाम्रो पान्दाम सब सेन्टरमा पनि आएको थियो, अब चाहिँ फेरि अब यतै लगाइदिन्छ।
हजुर
त्यही कारण फर्स्ट डोज पनि हामीले यहाँनिरै लगाइदिँदैछ, जो छोडेकोहरू छ त्यसलाई लगाइदिन्छ।
हजुर हजुर। अनि कुन कुन एरिया चाहिँ कभर गर्नुभयो तपाईँहरूले?
अब यहाँ एरिया भन्नु पऱ्यो भने त मूलडाँडा, तर लोवर मूलडाँडा भयो, लिम्बू बस्ती भयो, देवकोटा ग्राम, पूलडाड़ा।
हजुर हजुर
अब यहाँ चाहिँ फेरि यस्तो भयो कि गाउँमा गाउँघरमा लागेकोले गर्दा चाहिँ म्युनिसिपालिटी एरियाको पनि आयो, सबैलाई हामीले लगाइदिइसक्यौँ।
हजुर हजुर। पहिला लाउनेहरू पनि आउनुभयो।
हजुर, पहिला लाउने नलाउनेहरू पनि जो जो छेउछेउमा म्युनिसिपालिटी एरिया पर्छ उनीहरू पनि आउनुभयो।
हजुर। अनि तपाईँले अलिकति भन्नुहोस्।
हुन्छ होला है।
पनि तपाईँले है आजको जुन चाहिँ यो भ्याक्सिन शिविर भएको छ यो विषयमा चाहिँ अलिकति भनिदिनुहोस्।
नमस्कार, म श्याम लामा, म सुधार समिति पूलडाड़ा देवकोटा ग्राम समाजको चाहिँ सचिव है। र अब हामीले यो गर्नको मुख्य उद्देश्य चाहिँ के हो भन्दाखेरि अहिले जुन चाहिँ अब अहिले संसारभरि नै जुन चाहिँ अहिले उयो चलिरहेको छ है, अहिले जुन चाहिँ कोभिडको महामारी सेकेन्ड वेभ सुरु भइसकेको छ, त्यसको महामारीले गर्दाखेरि चाहिँ अब हामी देख्दाखेरि चाहिँ के भयो भन्दाखेरि हाम्रो गाउँमा बेसी चाहिँ वृद्धहरू हुनुहुन्छ, कतिजना विकलाङ्गहरू हुनुहुन्छ।
हजुर हजुर
उहाँहरू अब के भन्छ बजारतिर गएर हस्पिटलतिर गएर उहाँहरू अब लाइन लगाएको देख्दाखेरि चाहिँ अब हामीले चाहिँ त्यो देख्दाखेरि चाहिँ अब हामीले चाहिँ होइन, हामीले गाउँमा नै एउटा यो खालके चाहिँ एउटा मेडिकल क्याम्प चाहिँ ल्याउनुपर्छ भनेर चाहिँ अब हामीले सबै गाउँको समाज बसेर अब हाम्रो यहाँ बहिनी हुनुहुन्छ आशाकर्मीको, उहाँहरूसँग बसेर एनएमहरूसँग हामीले जोगाजोग गरेर चाहिँ आज हामीले जुन चाहिँ यो ल्याएको छौँ है। यसमा चाहिँ अब प्रथम कुरो चाहिँ श्रेय जान्छ हाम्रो गाउँको, म त श्रेय दिन चाहन्छु हाम्रो मेडिकल कर्मीहरूलाई। हामी त जस्ट समाजको एउटा हाम्रो हैँमा हैँसी दिने मात्रै हो।
हजुर हजुर
त्यसले गर्दाखेरि चाहिँ अब त्यही कारणले गर्दा चाहिँ हामीले अब ल्याएको भनौँ न है।
हजुर
फेरि फर्दर हामीले सेकेन्ड डोज पनि हामीले गर्ने कोसिस गरिरहेको छौँ।
हजुर। र यो जुन चाहिँ अब तपाईँले कोभिड वेभको सेकेन्ड भइसकेको छ भनेर भन्नुहुँदैछ है, र यो जुन चाहिँ गाउँ सुरक्षाको लागि चाहिँ तपाईँहरूले अब यो कोभिडको विषयमा चाहिँ के गर्नुहुँदैछ?
यो हामीले चाहिँ के गर्दैछौँ भन्दाखेरि चाहिँ अब मेन चाहिँ गाउँलाई अब सेनिटाइज गर्ने काम त हामीले अगुवाई गरिसकेका छौँ।
हजुर
हामीले बेला बेलामा पनि हामी सेनिटाइज गरिरहेका छौँ। र अहिले अब सेकेन्ड वेभ झन् डरलाग्दो प्रकारले जस्तो गइरहेको छ है, त्यो विषय लिएर चाहिँ अब हामीले यहाँ जागरुक गर्ने काम चाहिँ के हुन्छ भने गाउँमा सेनिटाइज गर्ने विशेष त अब त्यही हो, सेनिटाइज गर्ने कामै हो।
हजुर हजुर
अब हामीले गाउँमा जागरुक त्यही नै विशेष चाहिँ त्यो नै गरिरहेको छौँ है।
हजुर। तपाईँको शुभ नाम चाहिँ?
हजुर, मेरो नाम श्याम लामा।
शुभ नाम तपाईँको?
बसेको बसेको हामी चाहिँ गरिसक्यौँ हामीलाई। म झन् हतार पकाइ तुलाइ गरेर चिनी कस्तो गरेर ल म लाइन लाग्छ लाउँछु भनेर आएको नि त। दुई ताल कि तिन ताल अघि आउँदा फेरि भर्खर बेन्ची बिसाउँदै थियो, फेरि आयो, फेरि आउँदा त मान्छे जम्मा हुन्छ। आएको एकैचोटि कागज सागज लिएर आएको नि।
होइन, बेलुका अँध्यारो थियो, एक चाहिँ अप्ठ्यारो हुन्छ नानीको डर लागेको।